मैले चाहिँ फोन भेटिसकेको हो, तर भेटिसकेर नि मैले किन भिडियो बनाएँ भन्दाखेरि चाहिँ अब कतिले कमेन्ट गरिराख्नु भएको थियो, मैले अलरेडी भिडियो पनि हालेको छु, अलरेडी फोटो पनि हालेको छु, बा यिनीहरूले ढाँटेको हो भनेर भन्नुहुन्छ नि त। त्यसको कारणले सबुतको लागि चाहिँ हामीले भिडियो बनाउनु परिहाल्यो होइन। तर कतिजनाले चाहिँ भन्दै हुनुहुन्छ भेटिहाल्यो अब किन भिडियोहरू बनाउने भनेर भन्दै हुनुहुन्थ्यो अरे। तर त्यस्तो भन्ने मान्छेले चाहिँ जब परेको थियो त्यतिखेर सपोर्ट गर्नुभएको थियो, ए नाना तपाईँलाई यस्तो भएको थियो उस्तो भएको थियो भनेर तपाईँले अगाडि आएर सपोर्ट गर्नुभएको थियो र त्यसरी बोल्नु भएको। हामीले कति दुःख कतिसम्म कहाँ पुलिस थाना गएर हामी कहिले नजाने मान्छे त्यहाँसम्म गएर कतिसम्म दुःख कष्ट झेलेर चाहिँ हामीले यो फोन पाएको, त्यो कुराहरू सोचेर मात्रै बोल्नु होला। मलाई यस्तो कुरा देखेर सुन्ने साथै मलाई रिस उठिहाल्यो, त्यही कारणले चाहिँ। अनि त्यो जति पनि कमेन्टहरू पनि गर्नुभएको छ नि त फोटो भिडियोमा, त्यही कारणले नै हामीले त भिडियो त बनाउनै पऱ्यो नि त, भेटेको बा यिनीहरूले ढाँटेको हो भन्नुहुन्छ नि त। त्यही कारणले मेरो बहिनी बोलेको भिडियो बनाएँ मैले। अनि हामीले फोन उताबाट पाइसकेको भिडियोहरू बनाएँ, त्यो त मैले अपलोड गर्छु नि, त्यो कसैले भन्दामा म रोकिने त होइन नि त। त्यही भएर चाहिँ सोचेर मात्रै बोल्नु होला। अनि त्यही कारणले चाहिँ मैले चाहिँ यो भिडियो बनाएको। हामीले चाहिँ फोन चाहिँ पाइसकेको छु, पाइसकेको भिडियो पनि मैले राखेको छु। अब चाहिँ यो फोटो यो भिडियोमा चाहिँ त्यो भाइको फेस पनि म हाल्दिनँ हो, मलाई पनि थाहा छ उसको नि लाइफ हो, तर उसको नि लाइफ हो भनेर चाहिँ मेरो बहिनीको बारेमा पनि त सोच्नु पर्थ्यो नि त। उसले एउटा नाना सोचेको छु भनेर त त्यसरी चोरेर हिँड्ने होइन नि त, त्यही भएर उसले पनि सोच्नु पर्थ्यो क्या। त्यही कारणले मैले फोटो चाहिँ हाल्दिनँ, तर नाम पनि म हाल्दिनँ, तर यो पाइसकेको हामीले हो भनेको चाहिँ यो हामी त हाल्नु सक्छु नि त यो त। त्यही भएर कोही चाहिँ बाठो भएर चाहिँ नबोल्नु होला, बाठो भएर बोल्नु छ भने चाहिँ पहिल्यै सपोर्ट गर्नु आउनु होला, त्यही कारणले मात्रै बोल्नु होला, पिछपिछे कुरा नगर्नु होला। जुन चाहिँ चोरी भएको सामान चाहिँ यहाँ आइसकेको छ। भैया हम देख सकते हैं ना, ये हम लोग का चोरी हुआ था, ये सामान चोरी हुआ था, अभी मिला है, इसलिए मैं आपको ये हमारा ही है, लेकिन ये सामान चोरी हुआ था हमको। हाँ, उधर से चोरी हुआ, हम पुलिस कंप्लेन किया तो रिटर्न दिया है। राखेर मैले बनाउँदैछु किनकि बिहानको भिडियोमा चाहिँ मेरो फेसबुकको भिडियोमा चाहिँ धेरै कमेन्ट आएको थियो, बहिनीको रुमसम्म कसरी पुग्यो त्यो केटा, को हो के हो, बेबी डलसँग तपाईँको बहिनीसँग कसरी कन्ट्याक्ट भयो, कसरी के भयो भनेर भन्नुभएको थियो नि त। त्यही भएर बहिनीलाई नै लिएर आइसकेको थियो। हामी अहिलेसम्म चाहिँ हामी कता पुलिस। हेलो नमस्ते लासो एभ्री वान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी दिदीबहिनी एकै साथमा किन छु भन्दा चाहिँ हजुरहरूले थाहा पाइहाल्नु होला, मैले फेसबुकमा अलरेडी भिडियो छोडिसकेको छु। मेरो बहिनीको चाहिँ सुन र के मोबाइल हराएको कारणले चेन औँठी अनि पैसा हराएको कारणले चाहिँ हामी अहिले चाहिँ पुलिसकोमा कम्प्लेन गर्न जाँदैछौँ होइन।
चेन अनि औँठी, पैसा।
अनि त्यहाँदेखि अरू चाहिँ के के भएको थियो भने त्यो डिटेल्स चाहिँ अहिले बहिनीलाई हामी पुलिसकोमा कम्प्लेन गरेर आएपछि चाहिँ हजुरहरूलाई बताउने छु। अनि नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि धेरैले फेसबुकमा मलाई सोधिराख्नु भएको छ बहिनीसँग कसरी कन्ट्याक्ट भयो, कसरी के हो भनेर, त्यो डिटेल्स चाहिँ हामी बताउने छु अहिले। तर हामी चाहिँ अहिले चाहिँ पुलिसकोमा हामी चाहिँ कम्प्लेन गर्न जाँदैछौँ। हामी दिदीबहिनी हजुरहरू हेर्दै गर्नु होला है। ल हामी चाहिँ गाडी पनि बुक गऱ्यौँ, हामी चाहिँ कहिले पनि गएको पनि छुइनँ, अब त्यहाँनिर अब जानु पऱ्यो। अनि बुक गरेर चाहिँ हामी चाहिँ जाँदैछौँ। अनि हजुरहरूलाई के के हुन्छ हामीहरू हजुरहरूलाई बताउने नै छु। बहिनी चाहिँ यहाँ टेन्सनमा हिँड्दैछ, बिहानभरि पनि रुयो अरे, मलाई पनि कति टेन्सन भइरहेको थियो नि, राम्रो त लागेको थिएन। कसैले यहाँ सिद्धापुरामा देखेर अहिले नै त्यसको फेस देख्नु पाए पनि हुन्थ्यो जस्तो भइराखेको छ। अब के गर्नु, त्यो चोर कहाँ बसेको छ, लुक्नु त लुकेकै होला, फोनहरू त स्विच अफ गरेको छैन, न त्यसको स्विच अफ गरेको छ न बहिनीको फोन स्विच अफ गरेको छ। अब त्यसको नि ब्याट्री लो पनि हुन्छ होला अहिलेसम्म चाहिँ। अनि चोर्ने मान्छे पनि फोनहरू चाहिँ स्विच अफ चाहिँ गरेको छैन। बहिनी एकछिन पर्खिन, गाडी यहीँ आउँछ त, कहाँ गएको? अनि त्यसलाई यहीँ भेटेको भए पनि यस्तो के गर्नु अब, चोर भनेको कुरा अब त्यही हो, लुकेर त लुकेरै बसेको होला। गाडी आइसक्यो, हामी गाडीमा चाहिँ हामी बहिनीलाई म जाँदैछु। कस्तो टेन्सन दियो क्या अब हामी लाइफमा यस्तो टेन्सनहरू गएको छैनौँ, तर पनि अब यसरी जानु पर्दैछ होइन। अनि नजाउँ भन्दा पनि त्यतिकै छोड्नु भनेर सोचेको, कति त्यसलाई यतैतिर भेटेको भए चाहिँ हामी जानु पनि पर्थेन, त्यस्तो ठाउँतिर किन जानु, अर्काको ठाउँतिर। तर अब बेङ्गलोरमै नबस्ने टाइपको चाहिँ लाइफ बनाउँछु भन्ने चाहिँ सोच भयो क्या। अब जति इज्जत गरेर मैले मेसेजहरू गरेको थिएँ, फोनहरू गरेको थिएँ, बिल्कुलै नउठाउनु भयो क्या। त्यही कारणले चाहिँ अब चाहिँ हामी चाहिँ अब जानै पर्ने भयो। हामी चाहिँ आइसक्यो पुलिस स्टेसन होइन। हामी चाहिँ गाडीबाट झरिसक्यो, अनि हामी गाडी चाहिँ हेर्नु होला, यहाँ पुलिस स्टेसनको यो बोर्डै देखाइदिनु। हामी चाहिँ आइसक्यो, कहाँ छ ए, अनि हामी चाहिँ आएर यहाँ वेट गरेर चाहिँ कहाँ पस्नुपर्ने त्यो चाहिँ थाहा छैन। हजुरहरू हेर्दै गर्नु होला, पुरा घाम लागिरहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ कस्तो भइरहेछ कपाल है मेरो। यहाँ हामी चाहिँ आइसकेको छौँ अनि यहाँनिर पुलिसहरू पनि हेरिराख्नु भएको छ। ओके सरी।
गाइस, हामी फर्किसकेको छौँ। म चाहिँ हामीले चाहिँ पुलिस कम्प्लेन गरिसक्यो। अब उनीहरूले चाहिँ त्यो पाएपछि चाहिँ त्यो मान्छेलाई भेटेपछि चाहिँ अब त्यो नम्बर चाहिँ उनीहरूले सपोर्ट पछि चाहिँ हामीलाई फोन गर्छ अरे। अनि हामीले चाहिँ कम्प्लेन गरेर फर्किसकेको छौँ। अनि यहाँ
ल गाइस, हामी चाहिँ पुलिस कम्प्लेन गरेर नै आइसक्यो पार्लरमा। अनि बहिनी चाहिँ हिजोदेखि खाना खाएको थिएन, त्यही भएर मैले जबरजस्ती खाना चाहिँ खानै पर्छ, अब खाना नखाएर त हुँदैन, टेन्सन लिएर हुँदैन भनेर भनेको। अनि अब पुलिसले अब कति टाइम लाग्छ अब खोज्नलाई।
ओके, यहाँ चाहिँ हाम्रो चाहिँ सामान चाहिँ अघि जुन चाहिँ चोरी भएको सामान चाहिँ यहाँ आइसकेको छ। भैया हम देख सकते हैं ना, ये हम लोग का चोरी हुआ था, ये सामान चोरी हुआ था, अभी मिला है, इसलिए मैं आपको ये बना, आपको ये लोकेशन कुछ हमको दे सकते हैं आप? नम्बर फोन लिएर आइज त, फोन लिएर आइज न, यहाँ उयो गरौँ न जी। 1 सेकेन्ड है, हमारा ही है, लेकिन ये सामान चोरी हुआ था हमको।
नहीं है।
हाँ, उधर से चोरी हुआ, हम पुलिस कंप्लेन किया तो रिटर्न दिया है। आपको नहीं प्रॉब्लम
मेरा है वो चोरी करके भागा है।
किया है, आपको प्रॉब्लम नहीं है, लेकिन आप तो वो क्लोजर वाला है ना, आपको प्रॉब्लम प्लीज एक बार कर दीजिए ना। वो बार बार वो लड़का फोन कर रहा है, वो चोरी करके भाग गए, हम लोग को कितना वो गोल्ड भी चोरी किया है, पता है हम लोग को वो मिला है या अभी फोन अभी निकला है।
कितना चोरी है आइटम का?
आइटम गोल्ड ऐसा, हाँ ऐसा भी चोरी किया, बाद में ये फोन चोरी किया।
गोल्ड है, रिंग है, गोल्ड है, बॉक्स है, चोरी करता है।
हाँ अभी हम लोग कंप्लेन किया इसलिए वो रिटर्न दिया है।
क्या लड़का है ये? लड़का है कम।
हाँ, ये मेरा फोन है, सब मेरा चोरी किया है।
हाँ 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 हाँ, बहुत दूर है, सुबह से हम लोग रात भर नहीं सोया है। इसका वो गोल्ड ऐसा रिंग सब चोरी किया है, बाद में ये फोन वो हम लोग छीन लिया, बाद में फोन चोरी करके भाग गया था। हम लोग पुलिस कंप्लेन किया सुबह से कितना वो thank you so much.
चाहिँ बहिनीलाई राखेर मैले बनाउँदैछु, किनकि बिहानको भिडियोमा चाहिँ मेरो फेसबुकको भिडियोमा चाहिँ धेरै कमेन्ट आएको थियो, बहिनीको रुमसम्म कसरी पुग्यो त्यो केटा, को हो के हो, बेबी डलसँग तपाईँको बहिनीसँग कसरी कन्ट्याक्ट भयो, कसरी के भयो भनेर भन्नुभएको थियो नि त। अनि त्यही भएर बहिनीलाई नै लिएर आइसकेको थियो। अनि त्यहाँदेखि चाहिँ त्यो चाहिँ कसरी सुरुवात भएको भन्दाखेरि चाहिँ हाम्रो बहिनीको पार्लरको अगाडि त्यता त्यो भाइले काम गर्नु हुँदो रहेछ। अनि त्यो बाटोमा चाहिँ बहिनीलाई देखिराख्दाखेरि चाहिँ अनि बहिनीसँग चाहिँ अब नाना भनेर बोलेको रहेछ। यसले नाना भनेपछि भाइ भनेपछि एकदमै माया गर्ने कतिजना भाइहरू छ, यसलाई कति दिदीलाई अब कस्तो गरेर हिँड्ने भाइहरू छ, यसले चाहिँ भाइ भनेपछि चाहिँ अति नै माया गर्ने। अनि उसलाई चाहिँ अब यताउति हिँड्दाखेरि बोल्दै जाँदाखेरि चाहिँ अब उसलाई दुःख परेछ, अब नाना मलाई चाहिँ यस्तो प्रब्लम भइराखेको छ, तपाईँले अलिकति हेल्प गर्नु सक्नुहुन्छ भनेर भनेको रहेछ। अनि बहिनीले नै अब नाना भनिहाल्यो, बिचरा भाइ अब यताउति दुःख गरेको पनि देखेपछि चाहिँ अनि अब यसले सोध्यो होला के हेल्प भनेपछि चाहिँ उसले चाहिँ पैसा मागेको छ 10,500 रुपियाँ। अनि 10,500 रुपियाँ चाहिँ योसँग चाहिँ अब त्यो एटिएमबाट होइन, यसले चाहिँ खुत्रुकै फुटाएर हजुरहरूलाई मैले देखाइसकेको छु, अझै यहाँ पनि म हालिदिनेछु होइन। खुत्रुकै फुटाएर चाहिँ 10,500 पैसा चाहिँ भाइलाई दिएछ, एक महिनामा दिन्छु भनेछ। एक महिनामा दिन्छु भनेपछि फेरि पनि एक महिनामा कल गर्दा उसले दिएन, फेरि पनि दसैँ पछाडि दिन्छु भन्दा पनि दिएन, फेरि पनि माग्दा माग्दा नदिएपछि चाहिँ बहिनीले सबै ब्लकै गर्दैछ आइडी। ब्लक गरेपछि उनीहरूको बोलचाली नै भएन। भाइले पनि अब दिदी भनेर सोचेन, जे जस्तो भने 10,500 पैसा त अलिअलि गरेर दिँदा त हुन्थ्यो नि त। भाइले पनि के सोच्यो दिएन। अझ पनि इज्जत गरेर बोल्दैछु, किनकि मेरो बहिनीमाथि यति उसले चोरेर यस्तो गरेर हिँडेको छ, तर पनि म इज्जतै गर्छु, किन त्यति साह्रो नै म उयो गर्छु भनेर मलाई रिस त धेरै उठेको छ। अनि त्यो कारणले चाहिँ बहिनीसँग पुगेको। हजुरहरूले यो भिडियो चाहिँ हेरेर नै जज गर्नु होला। अनि त्यो दिन चाहिँ के भएको थियो रहेछ भन्दाखेरि चाहिँ बहिनी पार्लर बन्द गरेर जाँदाखेरि चाहिँ अनि ठिकै अनि त्यो बहिनीहरूभित्र पसेपछि चाहिँ त्यो भाइ पनि आइपुगेछ। आइपुग्दाखेरि चाहिँ बहिनी र भाइ त बोलचाली थिएन, बहिनी त बोलेन रहेछ। अनि बहिनीले चाहिँ अब केही सोचेको थिएन रहेछ। अघि पनि मैले बहिनीलाई भिडियो कलमा बात भएको थियो, यस्तो यस्तो त मैले दिदीसँग बात गरेको थियो भनेर चाहिँ त्यो कुरा मैले भनेको थिएँ होइन। अनि यो चाहिँ बहिनी चाहिँ अब दिदीसँग बात गर्दै त्यत्तिकै बहिनीले चाहिँ त्यो त्यसको सुनहरू चाहिँ थन्काएछ त्यहाँ माथि। अनि त्यो भाइ चाहिँ अब आएर बसिरहेको, बहिनी त बोलेको छैन, ऊ आएर बसिरहेछ। भाइले चाहिँ याद गरिराखेको रहेछ। अहिले बुझ्दा चाहिँ उसले चाहिँ चोर्नु नै आएको रहेछ। त्यो बहिनीको घरमा पहिल्यै त्यो यसले त्यो बुद्ध भगवान्को ठाउँमा पुरा यस्तो उयो गरेर चाहिँ पैसाहरू पुरा राख्छ नि त। उसले चाहिँ चोर्ने दौले नै आएको छ, किनकि फेसबुकमा फोटोहरू पुरै हटाएर आएको रहेछ नि त, हटाएर आइसकेको रहेछ ऊ। अनि चोर्ने दौले आएको छ, तर बहिनीको मनमा त सोचेन नाना भनेको छ, अब यसले त विश्वास गर्यो नि त, अनि नाना भनेको छ भनेर चाहिँ बहिनीले चाहिँ विश्वास गर्छ। बहिनी चाहिँ सब्जी लिनु तल गएछ, त्यो बेलामा चाहिँ आएर उसले चोरेछ। बाँकी कुरा अब बहिनीले नै भन्छ।
म सब्जी किनेर आउँदा चाहिँ मेरो जुन त्यो माथि माथि दुईवटा ब्याग राखेको थिएँ, त्यहाँ चाहिँ सुन मात्रै राखेको थिएँ। अनि अचानक त्यो ब्याग चाहिँ अलिकति यस्तो टेढेमेढे भएको थियो। अनि त्यतिखेर अनि फेरि मैले 500 500को 4500 पैसा चाहिँ मैले मजाले मिलाएर राखेको थियो। यसरी राखेको पैसा चाहिँ यस्तो उल्टा थियो। अनि मलाई पक्कै डाउट भएको थियो। अनि यहाँ पैसा ग्याप भयो भने त्यहाँदेखि गर्दाखेरि त्यहाँनिर 500 ग्याप भएको थियो। अनि त्यत्तिकै मलाई रिस उठ्यो। अनि अचानक फेरि यस्तो माथि हेर्दाखेरि चाहिँ ब्याग चाहिँ यस्तो पुरा बाङ्गो टेढो भएको थियो। अनि चाबी मैले त्यहीँ छेउमै राखेको थिएँ, म यताउता कतै राख्दिनँ, त्यहीँ छेउमै राख्छु। अनि चाबी राख्ने जग्गामा चाहिँ मेरो गुडियाहरू मजाले मिलाएर राखेको थिएँ, गुडियाहरू पनि सबै लडेको थियो। त्यतिखेर मैले थाहा पाएँ। अनि सिधै मैले त्यो मन्दिरको पैसा हराउँदा मैले उसलाई कराएँ। अनि ऊ अचानक निस्केर जानुभएको थियो। जाने बित्तिकै मैले माथि त्यो ब्याग यताउता देख्दाखेरि चाहिँ मैले हेर्दाखेरि चाहिँ मेरो सुनहरू केही पनि थिएन, सिर्फ सुनको कभर मात्रै थियो। अनि मेरो रिङ अनि यो चेनहरू सबै लानुभएको रहेछ। अनि अचानक फेरि मैले अर्को मेरो भाइलाई फोन गरेर छिटो छिटो बोलाएर चाहिँ हामी दुईजना तलबाट भकाएर बोलाएर ल्याएको। अनि मतलब ऊ चाहिँ एकदम भाग्ने ट्राई, तपाईँ मसँग किन रिसाएको रिसाएको भन्नुहुँदै थियो। मलाई थाहा भइसक्यो मेरो घरमा कोही आउँदैन थियो, अहिलेसम्म केही पनि हराएको थिएन, मलाई थाहा थियो उसले नै लगेको हो भनेर। अनि त्यसको बादमा घरमा जबरजस्ती हामीले ल्याएर आयौँ, भाइले र मैले, अर्को भाइ र मैले। अनि उसको बादमा पनि त्यो मतलब भित्र पस्नै मानेको थिएन, बस्नै मानेको थिएन। अनि जबरजस्ती हामीले राख्यो। अनि उसको ब्याग राख्नै मानेको थिएन, ब्यागमा अगाडि सुन हालिसकेको रहेछ, मलाई चाहिँ थाहा थिएन। उसके बादमा त्यहाँदेखि उसको ब्याग चाहिँ बाहिर जाने केही सामान लिनु भन्दै थियो। अनि ब्याग हामीले लान्दैन र पनि जबरजस्ती अब त्यसले के के भन्नुभयो होइन। उसको बादमा चाहिँ गोजीमा म एटिएमबाट पैसा निकाल्छु हेनतेन भन्नुभयो। अन्त दुईचोटि चाहिँ गोजीमा हात पहिला उसले भेस्ट लगाएको थियो, अनि लामो खालको पौला लगाएको थियो ज्याकेट। उसको बादमा चाहिँ ब्यागबाट चाहिँ मैले ब्याग चाहिँ उसलाई लानै दिएको थिइनँ। मैले चाहिँ भाइलाई सोचेको थिएँ यसलाई बाहिर लगेर चाहिँ केही सामान लिनु जाऊ दुईजना, अनि म ब्याग चेक गर्छु भनेर सोचेको थिएँ। तर त्यो मान्छे एकदम मान्दै मानेन कि हामीलाई एकदम रिस पोखाएको मलाई। अनि त्यसको बादमा जबरजस्ती उसले जे गर्छ हामीले छोडिदियौँ। उसको बादमा उसको ब्याग चाहिँ राख्यो। अनि त्यो मतलब मेरो त्यो पनि छ सुनहरू सबै उसले
के के थियो सुन र सुनमा चाहिँ के के थियो? औँठी पनि थियो, सिक्री थियो अनि लकेट थियो।
औँठी थियो, त्यति थियो। अनि उसले चाहिँ एटिएम भनेर ढाँटेर यस्तो लामो नि अब यस्तो घरलङ घरलङ परेको लगाउनु भएको थियो नि त। अनि ब्यागहरू उसको लुगै सबै कालो थियो, ब्याग पनि त्यस्तै टाइपको थियो। अनि यस्तो लुकाइ लुकाइ यस्तो गरेर चाहिँ दुईचोटि हाल्नुभयो। अनि मलाई त्यतिखेरै थाहा भयो यसमै छ भनेर। अनि भाइ हामी तिनजनै निस्क्यो। अनि बादमा चाहिँ मैले ब्याग भाइहरू उता के लिनु जानुभएको थियो भाइको के सामान। त्यसको बादमा चाहिँ म फर्केर आउँदाखेरि मैले घरमा हेरेँ के त्यो उसको ब्यागमा हेरेँ केही पनि थिएन, उसको मतलब उयसमै रहेछ गोजीमै। अनि कति तिनचोटि भागेको क्या, यति हामीलाई एटिएमबाट पैसा निकाल्छु भने यति ढाँट्नु भयो, तल तल लानुभयो, तल पनि एटिएममा पनि जानु भएन, उसँग पैसै थिएन। बादमा फेरि घरमा भाइले फकाउँदै ल्यायो, फेरि भागेछ। म त तल दादासँग बात गर्दै थिएँ, एउटा दादा चिनेको रहेछ, त्यो दादालाई फोन गर्नुभएको रहेछ त्यो भाग्नुको लागिलाई। दादाले चाहिँ कल गर्नुभएको रहेन रहेछ, उसले नै कल गर्नुभएको रहेछ। अनि मैले सिधै त्यो भाग्दै थियो, म त्यसको पछि पछि परेँ कि अनि म तँलाई छोड्दी छोड्दिनँ भनेको, किन आएको तपाईँ यस्तो हेनतेन भन्दै थियो। तँ जान जान्छस् म त्यहीँ जान्छु भने मलाई रिस उठेछ, मुखमा त्यही आउँछ। उसको बादमा चाहिँ त्यो दादालाई भेटेँ, के भयो के भयो हेर्नु न दादा, ऊ जानै मान्दैन भन्दा पनि लास्टमा चाहिँ उसले एकदम मसँग धेरै रिसाउनु भएको, तपाईँ किन चिल्लाउनु भएको, अरूको रिस किन मलाई खनाउनुहुन्छ, मलाई थाहा भइसक्यो यो मान्छेले मेरो सुन चोरेर लगेको, मलाई अलरेडी 100% थाहा थियो। उसको बादमा अनि मैले भाइलाई र उसलाई घर जाँदै गर्नु भने, अन्त म चाहिँ तल आएँ, त्यो दादालाई सिधै गएँ म मोमो लिएर आउँछु भने त्यो दादाले मोमो बिक्री गर्नुहुँदो रहेछ। त्यहाँनिर गएँ, दादा मलाई मोमो सोमो मलाई केही चाहिएको होइन, मलाई तपाईँको सिर्फ मलाई नम्बर चाहिएको छ, मेरो घरबाट मेरो सुनहरू सबै हराएको छ यस्तो त्यस्तो होला नि, यो मान्छे जानै मानेको छैन, भाइको भएको छ भन्दै भने मैले त्यो दादालाई नम्बर पनि मागेँ। उसको बादमा घरमा आउँदाखेरि मतलब भित्र पसेन रहेछ, माथि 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 गेटसँग निस्केको रहेछ, बुद्धानगर गेटसँग भाइसँग। अनि पुरा भागेर पुरा ट्राई गर्दो रहेछ। एटिएम मेरो पार्लरको छेउमा एटिएम छ, त्यहाँ माथिसम्म जानुभएको छ, एटिएम चाहिँ जानु भएन अरे कि ऊ बाहिरै मात्रै घरिघरि गाडी पनि बुक गर्नु भएको जस्तो गर्नुहुँदै थियो भाइले। मैले कति कल गरेँ, भाइले कति कति खेप त उठाउनु पनि भयो, कतिचोटि काट्नु भयो, लोकेसन पठाएँ, तपाईँ चुप लागेर लोकेसन हेरेर आउनु भन्यो। अनि त्यसको बादमा अब भाइले र मैले सक्दैन, भाइले भिडियो बनायो भने म एक्लो चाहिँ सक्दिनँ, त्यो कस्तो खालको छ। त्यसको बाद अनि म एक्लै सक्दिनँ, मेरो सेक्युरिटी थियो, सेक्युरिटीलाई मैले एउटा हेल्प चाहियो भने अनि के भयो अनि यस्तो यस्तो सुन चोरेर भागेको छ एकजना भाइले म भनेर भने। अन्त उसको बुढी हामी सबैजना निस्क्यौँ, दादा भाउजू म निस्केँ। अनि भाइ चाहिँ त्यो भाइले नै पछि गरिरहनु भएको थियो। लास्टमा लोकेसन हेर्दै हेर्दै जाँदाखेरि चाहिँ बाँसबाटीबाट आउनुभयो। त्यहाँदेखि फेरि घर मुनि पुगेपछि ऊ पस्नै मानेन। फेरि त्यो मोमो होला दाइलाई कल गर्नुभएछ, उसको त्यो दाइको नाम मलाई थाहा पनि छैन, मोमो दोकान रहेछ, मेरो दादालाई पनि चिन्नुहुन्छ अरे। अनि उसको बाद तलनिर गयो, फेरि घर मुनि आएपछि के त्यो मान्छे पस्नु मानेन, गेटबाट पस्नै मानेन, उतै तल तलै फोनमा बोल्नु हुँदैथ्यो। त्यो दादालाई पैसा पुऱ्याउनु जान्छु, तपाईँ किन मेरो पछि गर्छ भन्दा म छोड्दिनँ, त्यसको पछि त्यसले मेरो सुन लगेर गएको छ, मलाई अलरेडी थाहा भइसकेको थियो। अनि लास्टमा त्यसले पनि दादा आएछ, दादा आउनुभएछ, अनि हेर्नु न दादा जानै मानेको छैन यस्तो यस्तो भनेर भने। अनि त्यत्तिकै हामी सबैजना भेला भएर चुप लागेर माथि घरमा आयौँ। अनि मतलब भित्र ऊ पस्नै मानेको थिएन। अनि जबरजस्ती अब दादाहरू सबैले सम्झायो, सेक्युरिटी दादाहरूले भाइहरूले। अनि लास्टमा ऊ भित्र पस्नु नमान्दा चाहिँ दादाहरू सबैले भन्यो यहाँनिर तिमी थियो अरे, यहाँनिर अब बहिनीको सामान हराएको अरे सिधै भन्दाखेरि मलाई पुरा रिस उठिरहेको थियो। अलरेडी मेरो त्यहाँनिर मन्दिरको पैसा हराएको थियो अनि सुन पनि हराएको थियो। अनि मैले सिधा भने तैँले पैसा यहाँ भयो भने मैले यहाँनिर 500 500 नोट राखेको, तैँले पैसा चोरिस् अनि मेरो माथिको ब्यागको पैसाहरू सबै चोरिस् भन्दाखेरि चाहिँ त्यसले मैले लगेकै छुइनँ भने, लगेकै छुइनँ भने चेक गर्छु भनेको, ल गर्नु भनेर सबैजनालाई धम्की दियो। लगेको छैन भने चाहिँ लगेको छैन भने यस्तो धम्की दिएको, सबैजनालाई धम्की दिएको। अनि गोजीमा मेरो एटिएम मात्रै छ भने यस्तो निकाल्यो एटिएम र त्यो एटिएमको बुकहरू के के रहेछ मलाई त थाहा भएन। अनि त्यसको बादमा म त पाउँदिनँ होला जस्तो लागेको, अब सुन भनेको कति ठुलो हुँदैन, यत्रो सानो त हुन्छ। अनि त्यही सोचेर त्यसको उसले निकाल्नै भएन कि पुरा हामीलाई धम्की दिइरहेको थियो, छैन छैन भनेर गोजीबाट चाहिँ त्यो उसको एटिएम कार्ड खोइ के के निकाल्नु भएको थियो। त्यसको बादमा मैले हात हाल्दा चाहिँ उसँग थियो कि मेरो सबै चेनहरू अनि लकेटहरू हजुर उसकै मतलब गोजीमा थियो, पेन्टको गोजीमा।
त्यसकै गोजीमा
गोजीबाट निकालेर नि अझै मैले चोरेकै छुइनँ चोरेकै छुइनँ भन्नुहुँदै थियो। धेरै मान्छेहरू थियो। अनि भाइले भिडियो पनि अब खासै गरी अब गर्नु भएन, सबैको सोच हुँदैन नि त, अब अचानक अब त्यस्तो भएको।
बनाउनु पाएन नि त त्यो बेलामा,
अनि पछि चाहिँ अब सबैजनाहरू चाहिँ अग्लो अग्लो थियो नि त, अनि भाइ चाहिँ अलिक ब्याक साइडमा थियो, अनि त्यही भएर भाइले भिडियो गर्नु पाएन। अनि जब मैले उसको यहाँबाट निकालेर मैले चेन निकालेँ उसको गोजीबाट, अनि तब मैले सबै रहेछ मेरो। अनि त्यसलाई मैले एक झापड मजाले हानेँ, त्यसको गाला चाहिँ एकदम रातो भएको थियो, बाङ्गो पनि भएको थियो। अनि दादाहरूले भन्यो हात नलाउनु, जे हुनु भइहाल्यो, गल्ती भनेको सबैको हुन्छ भन्यो। तर उसले पनि राम्रोसँगले सम्झाएर होइन, गल्ती भनेको सबैको हुन्छ, मैले लगेँ,
माफ गरिदेऊ भन्नुपर्ने त्यही बेलामा।
मैले गल्ती गरेँ भनेर उसले मतलब दिनुपर्ने कि, तर हामी सबैलाई धम्की दिएको, लगेको छुइनँ भने लगेको छुइनँ भने यसरी धम्की हामीलाई चुट्नु खोजेको।
अझै नै लगेको छुइनँ
अनि त्यसको बादमा चाहिँ त्यस्तो भन्नुभयो।
त्यस्तो चोर
त्यहाँदेखिको चाहिँ त्यतिकै त्यतिकै अब सुन त पाइहाल्यो। अन्त त्यतिकै अनि सबैजना सुन पायो भनेर खुसी भयो।
खुसियालीमा सबैजना गाउँघरमा
अनि त्यो सुनको कुराहरू सबै गर्दाखेरि उसलाई हामीले खेदाएको थियो। भरे अचानक ह्याप्पी हामी सबै सुन भेटेर धेरै खुसी भएर बात गरिरहेको थियो। अचानक अनि म घरभित्र आएर फोन चलाउनु पऱ्यो भनेको त्यतिखेर फोनै मतलब उठाएर लानुभएछ, त्यो मलाई थाहा भएन। अनि कति मैले सामानहरू सबै दराजको सामान सबै पल्टाएँ, भेटिनँ। अनि लास्टमा चाहिँ फोन चाहिँ अहिले भर्खर कहिले पाएको होला, हिजो राति चाहिँ हराउनु भएको।
आजै पाएको, अहिले भर्खरै
अनि अब फोन चाहिँ अघि भर्खर कति 3 बजीतिर होला सायद, 3:30 3:30तिर चाहिँ पाउनु भएको।
3 के बजी, 3:30को आसपास थियो नि त्यस्तो भएको। खास गरी चाहिँ हेर्नु है, यहाँनिर मान्छेलाई हुन्छ नि एउटा हेल्प गरेर पनि त्यो छैन क्या, मान्छेले किन यस्तो भेट्यो के गर्यो भने चाहिँ बुझिहाल्नु भयो होला।
अनि पैसा चाहिँ मेरो मतलब 20 दिनमै फर्काउँछु भनेको थियो उसले, 4-5 महिना भइसक्यो उसले। मलाई पुरा रिस उठेको थियो, मैले उसलाई पुरै ब्लक लिस्टमा हालिदिएको थिएँ। अस्ति अचानक आउनु भएछ, मलाई त थाहा पनि थिएन, भाइले पो देखाउनु भएको। अनि म सोचेको मैले त्यत्रो ब्लक लिस्टमा हालिदिएँ, अब पैसा दिने कुरा गरेन, मलाई पुरा रिस उठ्यो, मैले सबैमा ब्लक हालेको थिएँ, मैले बोल्दिनँ नि थिएँ। अचानक आएछ, भाइले देख्नु भएछ, म त सोचेको पैसा पो लिए मतलब पुऱ्याउन आएछ भनेर सोचेको थिएँ।
तर ऊ त चोर्नु आएको रहेछ। अनि म त अब भाइ आयो भनेर हामी त सब्जी लिनु गएको थियो अर्को भाइ र म। त्यतिखेर आउँदाखेरि चाहिँ सबै खदल खुदुल पुरै भएछ।
आउँदा चाहिँ चोरी भएछ। अनि त्यसरी चोरी भएको रहेछ। बहिनी चाहिँ विश्वास गर्दा पनि त्यस्तो विश्वासघात गरेको रहेछ भाइ। तर तिमीले अब तिमी नै भन्दैछु अझै पनि होइन, त्यस्तो विश्वासघात गर्यो। अहिले बहिनीले त्यस्तो त्यस्तो हेल्प गरेको रहेछ, तर तिमीले त्यो कुराहरू बुझेनौ होइन। आइन्दादेखि यस्तो चाहिँ कहिले पनि नगर्नु होला। तर पनि हजुरलाई चाहिँ एकचोटि म भेट्न चाहन्छु। बहिनीले चाहिँ देखेको अनि हामीले त देखेको पनि छैन, एकैचोटि आज फोटोमा मात्रै देखेको, त्यही कारणले चाहिँ हजुरलाई चाहिँ हामी एकचोटि भेट्न चाहन्छु होइन।
हामी
ठिकै छ गाइस, हजुरहरूलाई अब कस्तो चाहिएको थियो हामीले यो हजुरहरूले कमेन्ट अनुसारको मैले बहिनीलाई पनि राखेर बात गराइहालेँ, के कारणले चाहिँ त्यस्तो भएको छ, कन्ट्याक्ट भएको छ, कसरी चोरी भएको रहेछ भन्ने चाहिँ हजुरहरूलाई हामीले सबै भनिसक्यौँ। अनि जुन चाहिँ चोरी भएको भिडियो पनि मैले बिहान पनि अलिकति अपडेट गरेको थिएँ।
अचानक मेरो फोन पनि चोरी भयो, मलाई थाहा पनि थिएन।
अनि
म रातभरि पनि सुतेको छुइनँ, म एक सेकेन्ड पनि सुतेको छुइनँ।
अब पार्लर चलाएपछि त गुगल पे फोन पे रहिहाल्छ नि त, त्यही भएर त्यो सबै थियो के थियो,
कस्टमरको नम्बर पनि धेरै मसँग थियो होइन। अनि
त्यही कारणले चाहिँ अब टेन्सन थियो। अनि
बहुत टेन्सन भएको, म रातभरि एक सेकेन्ड सुतेको छुइनँ, त्यही भएर।
यो त सुतेन सुतेन अनि हामी पनि सुतेको थिएन। अनि त्यही कारणले चाहिँ जस्तो हजुरहरूले कमेन्ट गरे यो हामीले सबै नै भनिसकेको छु, हजुरहरू यही हेरेर बुझिदिनु होला। अनि हजुरहरू सबैजना सतर्क पनि रहनु होला। यो भिडियो हेरिसकेपछि चाहिँ यस्तो टाइपको चोरेपछि चाहिँ फरारै भएको जस्तो के, एकदमै फोन लाग्ने नउठाउने, बहिनीको पनि फोन लाग्ने नउठाउने त्यस्तो भइरहेको थियो। ओके त आजको भिडियो यस्तो नै रहेको छ। Okay guys, thank you for watching my video, bye.